नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। आज विक्रम सम्वत 2082 वैशाख 25 गते बिहिबार देशभरका विभिन्न महत्त्वपूर्ण समाचार तपाईहरुमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, देश बाहिर हुनुहुन्छ भने कुन देशबाट हेरिराख्नु भएको छ, देशभित्र हुनुहुन्छ भने कुन जिल्ला कुन ठाउँ गाउँबाट हामीलाई हेरिराख्नु भएको छ। हाम्रा अपडेट जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। देशभरका विभिन्न विसङ्गति, नेपाली राजनीतिक घटनाक्रम र अन्य विविध समाचारहरू तपाईहरुमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। हामीसँगै रहनुहोस्। गवर्नर नियुक्ति विषयलाई लिएर काङ्ग्रेस सभापति देउबा र ओलीबीच विशेष भेटवार्ता। 12 वर्षीय बालिकालाई जबरजस्ती गर्ने गरेको अभियोगमा एकजना प्रहरीको नियन्त्रणमा। काठमाडौँबाट रारातालसम्म बस चलाउने तयारी, समवेता अध्ययनमा टोली खटियो। यसबारेमा विशेष जानकारी। नीति तथा कार्यक्रम परिणाम र दृष्टिकोण केवल भाषण मात्रै भएको सांसद ज्ञानेन्द्र शाहीको भनाइ। यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। संक्रमणकालीन न्यायको विषय टुङ्गाउँदैछौँ। बलात्कार र यौनजन्य हिंसामा मेलमिलाप हुन नसक्ने गृहमन्त्री रमेश लेखकको भनाइ। यसबारेमा पनि विशेष जानकारी। राष्ट्रिय स्वतन्त्र पार्टी फुटको सङ्घारमा रवि लामिछाने जेलतिर, रासोपामा डिपी अर्यालको कार्यक्रमप्रति स्वर्णिम वाग्ले असन्तुष्ट। यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। पूर्व राजा ज्ञानेन्द्र शाह फर्काउन तयारी गर्दै राप्रपाले थाल्यो दोस्रो आन्दोलनको तयारी। सरकारको नीति तथा कार्यक्रम विगतको भन्दा महत्त्वपूर्ण र सकारात्मक भएको नेकपा एमालेको दावी। माइतीघर मण्डलमा लघुवित्त पीडितहरूले गरे प्रदर्शन। बागलुङको अधिकांश खेतीयोग्य जमिनमा अम्लिपया वैदेशिक रोजगारीमा पठाइदिन्छु भन्दै करोडौं ठगी गर्ने 3 जना प्रहरीको फन्दामा। पहिला 10-10 महिनामा सरकार फेरिन्थ्यो, अब त्यस्तो हुँदैन, गृहमन्त्रीको दावी। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले थाले ओलीसँग विशेष भेटवार्ता। 14 सदस्य गुमाएका पाकिस्तानी आतंकवादीले भने न मलाई पछुतो छ न त म निराश नै छु। लाहोरमा खसालियो भारतीय जासुसी ड्रोन। एकाएक हेलिकप्टर दुर्घटना हुँदा 6 जनाको मृत्यु। अपरेसन सिन्दुरपछि पनि जम्मू कश्मीरमा गोलाबारी कायमी। मध्यरातमा अमृतसर र जालन्धरमा 6 विस्फोट, अहिलेसम्म सयौंको मृत्यु भएको खुलासा। पाकिस्तानले आक्रमण गर्ने खतरा बढेसँगै भारतमा उच्च सुरक्षा सतर्कता। भारत र पाकिस्तानको द्वन्द्व चर्के लगतै भारत कमाउन गएका नेपालीहरू धमाधम स्वदेश फर्किँदै सीमा नाकामा कडाई गरिँदै घुसपैठ हुन सक्ने आशंका सरकारले दियो प्रहरीलाई यस्तो निर्देशन। यसबारेमा विशेष जानकारी। बालेन्द्र सुनिता डंगोलको राजनीतिक तनावले काठमाडौँ महानगर उथल पुथल। रवि लामिछानेबारे महत्त्वपूर्ण खबर। दुर्गा प्रसाई छुट्ने खबर। कानुनी डण्डा अब कुलमान घिसिङमाथि वर्षाउँदै ओली सरकार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेपाल राष्ट्र ब्याङ्कको गवर्नर नियुक्ति प्रक्रिया पेचिलो बन्दै गएको छ। गवर्नर नियुक्तिमा ढिलाइ हुँदा सरकारको भविष्यमाथि नै प्रश्न तेर्सिएको छ। सत्ताधारी दल नेकपा एमाले र नेपाली काङ्ग्रेस बीच सहमति नहुँदा गवर्नर नियुक्तिमा सकस पैदा भएको हो। खासमा प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेस सभापति देउबाले क्षमता योग्यता भन्दा पनि खल्तीका मान्छेलाई गवर्नरमा नियुक्ति गर्ने लक्ष्यका साथ अगाडि बढेका छन्। दुई दलबीच राज्यका विभिन्न निकायमा सौदाबाजी हुँदा सुशासन र लोकतन्त्रको धज्जी नै उडेको छ। यद्यपि गवर्नर भने नेपाली काङ्ग्रेसको भागमा परेको चर्चा छ। नेपाली काङ्ग्रेसले अर्थविज्ञ भन्दा पनि पार्टीको कार्यकर्तालाई गवर्नरमा भर्ती गर्न खोजेको देखिन्छ। रोचक कुरा त के छ भने कुनै बेला पूर्व गवर्नर महाप्रसाद अधिकारीको नाम नेकपा एमालेको अर्थ समितिमा रहेको भन्दै नेपाली काङ्ग्रेसले विरोध गरेको थियो। आज काङ्ग्रेस सभापति शेरबहादुर देउबा नै आफू अनुकूल मान्छे भर्ती गर्न लागि परेका छन्। राष्ट्र ब्याङ्कका गवर्नर महाप्रसाद अधिकारीको पदावधि गत चैत्र 24 मा सकिएको हो, तर एक महिना भन्दा बढी हुँदा पनि सरकारले गवर्नर नियुक्ति गर्न सकिरहेको छैन। गवर्नर समयमा नियुक्ति नहुँदा राष्ट्र ब्याङ्कका कारबाही प्रभावित भएका छन् भने मुलुकको अर्थतन्त्र थप सङ्कटतिर धकेलिने सम्भावना बढेको छ। राष्ट्र ब्याङ्कको गवर्नर नियुक्तिमा सुरुदेखि नै दाउपेच भएको देखिन्छ। गवर्नरमा 65 वर्षीय उमेर हदलाई संशोधन गर्न सत्तारूढ दल तयार भए। सर्वोच्च अदालतले 65 वर्षीय उमेर हद संशोधनलाई कार्यान्वयन नगर्न आदेश दिएपछि राजनीतिक दलहरू पछाडि हट्न बाध्य भएका छन्। केही दिन अघि देउबा र ओलीबीच गवर्नरमा राष्ट्र ब्याङ्कका निर्देशक गुणाकर भट्टलाई गवर्नरमा नियुक्ति गर्ने मोटामोटी सहमति भएको थियो। त्यसको सुइको पाएपछि भट्टले निर्देशक पदबाट राजीनामा दिएका थिए। तर डेपुटी गवर्नर निलम ढुङ्गानाले राजीनामा स्वीकृति गर्न आलटाल गरेपछि समस्या बल्झिएको छ। ढुङ्गानाले आफू पनि गवर्नरको दावेदार रहेको भन्दै भट्टको राजीनामा रोकेर राखेकी छन्। प्रधानमन्त्री ओलीले ढुङ्गानालाई भट्टको राजीनामा स्वीकृति गर्न आग्रह गरे पनि उनले आलटाल गर्दै आइरहेका छन्। राष्ट्र ब्याङ्क एक स्वायत्त नियामक निकाय हो। राष्ट्र ब्याङ्क ऐन 2058 को परिप्रेक्ष्य 2 को दफा 3 को उपदफा 3 मा राष्ट्र ब्याङ्क अविच्छित उत्तरदायित्व उत्तराधिकारीवाला एक स्वशासित र सङ्गठित संस्था हुने भनिएको छ। तर सरकारले केन्द्रीय ब्याङ्कको गभर्नर पदलाई हलुका रूपमा हेरेको छ। राष्ट्र ब्याङ्क ऐन 2058 को दफा 25 मा बहालवाला गभर्नर पद रिक्त हुनुभन्दा पनि एक महिना अघि नै नियुक्ति गरी सार्वजनिक सूचना निकाल्नुपर्ने व्यवस्था छ। तर ऐनमा भएका व्यवस्थालाई बेवास्ता गर्दै 18औं गभर्नर नियुक्तिमा सरकारले ढिलाइ गरेको छ। कामु गभर्नरले केन्द्रीय ब्याङ्क चलाएको यो पहिलो पटक भने होइन। तत्कालीन गभर्नर विजयनाथ भट्टराई विरुद्ध भ्रष्टाचार मुद्दाको अभियोगसँगै निलम्बनमा परेपछि केही समय डेपुटी गभर्नर कृष्णबहादुर मानन्दरलाई कामु गभर्नरको जिम्मेवारी मिलेको थियो। त्यसपछि सरकारले दिपेन्द्र बहादुर खत्रीलाई गभर्नर बनाएको थियो। सर्वोच्च अदालतबाट सफाई पाएपछि भट्टराई पुनः गभर्नर बने भने छेत्री स्वतः पदमुक्त भएका थिए। गभर्नरको चासो अर्थविद भन्दा पनि आफ्नो कार्यकर्ताको हातमा दिने ओली र देउबाको मिसन उनीहरूकै लागि भारी पर्ने देखिएको छ। राष्ट्र ब्याङ्कलाई राजनीतिको छत्र छायामा पार्नुभन्दा पनि क्षमतावान व्यक्तिलाई नियुक्ति गर्नुमै बुद्धिमानी हुने देखिन्छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। सामान्य मानिसभन्दा सार्वजनिक महत्त्वसँग जोडिएका व्यक्तिहरू सामान्य घटनामै बढी चर्चामा आउने गर्छन्। आजभोलि हात हातमा सञ्चार पहुँच भएकाले व्यक्तिको सोच अनुसार यस्ता विषयहरू सूचनाका रूपमा सम्प्रेषण हुने गरेका छन्। यस्ता सूचनाले समाजलाई भ्रमित बनाउने सम्भावना धेरै हुन्छ र भइरहेको पनि छ। यी सूचना सही नभएको अवस्थामा घटनासँग जोडिएर आएका कतिपय व्यक्तिहरूको निजी र सार्वजनिक जीवनलाई प्रभावित बनाउँछ। त्यस्तै एउटा घटनामा जोडेर पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई सामाजिक सञ्जालदेखि चोकका चिया पसलसम्म चर्चाको विषय बनाइएको छ। सामाजिक सञ्जाल प्रयोगकर्ता जनता जमातले भिभिआइपी मदिराको कमाल भनेर टिप्पणी गरेका छन्। यसै अनुसार ट्रोलहरू बनाएर सार्वजनिक गरिएको छ। मदिरा स्वस्थ प्रबन्धक नभए पनि मानिसको निजी जीवन र आन्तरिक सोचमा भर पर्ने विषय हो, तर सार्वजनिक जीवन भएकाहरू कहिलेकाहीँ प्रचारात्मक शिकार बन्ने गरेका छन्। मंगलबार अर्थात् वैशाख 23 गते राति टोयलेट गएको अवस्थामा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड लडेर टाउकोमा चोट लागेको र अस्पताल गएपछि सामान्य भएको कुरा सामाजिक सञ्जालबाटै फैलियो र प्रतिष्ठित सञ्चार माध्यममा समाचारका रूपमा पनि आयो। दुर्घटनामा परेका अध्यक्ष देशको भविष्यसँग जोडिएको भएका कारण उनीमाथि भएको यो दुर्घटनाको चासो स्वाभाविक पनि हो। सुरुमा खुमालटार स्थित निवासमै टोयलेटमा लडेको भनिएको थियो, तर एकाएक निवासको टोयलेटमा नभएर ललितपुरको एक महँगो रिसोर्टमा मध्यरातमा लडेको कुरा बाहिर आएको थियो। समाचार यति मात्रै आएन, बिदा मनाउन परिवारका सदस्यसहित गएको अवस्थामा रमाइलोका लागि मदिरा सेवन गरेको र हल्का बढी भएकाले यस्तो भएको भन्ने कुरामा सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले बढी ध्यान दिएका छन्। तनाव भएका बेला अध्यक्ष प्रचण्डले कहिलेकाहीँ हल्का रूपमा मदिरा लिने गरेको चर्चा पहिलेदेखि नै चल्दै आएको छ। माओवादी जस्तो जिम्मेवार पार्टीको अध्यक्ष, पूर्व प्रधानमन्त्री र देशकै भविष्यसँग जोडिएको नेताले सेवन गर्ने मदिरा पनि सोही स्तरको होला भन्ने अनुमानसहित सामाजिक सञ्जालमा प्रयोगकर्ताहरू झुम्मिएका छन्। अध्यक्ष प्रचण्ड ललितपुरको लाकुरी भन्ज्याङ स्थित टेरेसे रिसोर्टमा लडेको भन्ने खबर नै अहिलेसम्मको प्रमाणित हो। लडेको पक्का भए पनि ठाउँ पक्का गर्ने अरू सूचना आएका छैनन्। स्रोत र सञ्चालनहरूको भनाइ अनुसार प्रचण्ड सहितका व्यक्ति मंगलबार टेरेसे रिसोर्टमा रात बिताउन गरी गएका थिए। सोही क्रममा रिसोर्टमा लडेर घाइते भए यसपछि घरमा नभई रात ललितपुर लाकुरी भन्ज्याङ स्थित टेरेस रिसोर्टमा लडेको उनलाई मेडिसिटी अस्पताल लगेर उपचार गराएर राति नै निवास फर्काइएको थियो भनेर अहिले चर्चा भइराखेको छ। विगतका अनुभव र पाकाहरूको भनाइ मान्ने हो भने टोयलेटमा भएको दुर्घटनालाई राम्रो मानिँदैन। आजभोलि प्रविधियुक्त भएकाले प्राय टोयलेटहरू चिप्ला पनि हुन्छन्। टोयलेटमा लडेका धेरै जसोको मृत्यु भएका खबर बेला बेला आइरहेका हुन्छन्। यसले माओवादी अध्यक्ष प्रचण्ड टोयलेटमा लडेर घाइते भन्दा समर्थक मात्र होइन, विरोधी पक्षले पनि चासो राख्ने प्रचलन छ। तर टोयलेटमा लड्न मदिरा नै सेवन गर्नुपर्छ भन्ने तर्क चाहिँ युक्तिसँग देखिँदैन। जुनसुकै परिस्थितिमा पनि अनियन्त्रित भएर लड्न सकिन्छ। दुर्घटना हुन्छ, दुर्घटना पूर्व जानकारी भएर हुने कुरा पनि भएन। मानिस कति सतर्क थियो भन्ने कुराको भने खोजिन्छ, अनुसन्धान हुन्छ। अध्ययनहरूले सीमित मात्रामा प्रत्येक दिन मदिरा सेवन गर्नु स्वास्थ्यका लागि राम्रो हुन्छ भन्ने मान्यतालाई पनि चुनौती दिएका छन्। ल्यासेन्ट जर्नलमा प्रकाशित एउटा शोधका अनुसार दिनमा थोरै वा ठिक्क मात्रामा मादक पदार्थ सेवन गर्दा पनि रक्तचाप बढ्न सक्छ, तर प्रचण्डले त्यस दिन धेरै नै शराब पिएको बताइएको छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। गृहमन्त्री रमेश लेखकले सरकार नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच भएको सहमति अनुसार नै अगाडि बढ्ने बताएका छन्। बिहिबार ललितपुरमा राष्ट्रिय मानव अधिकार आयोग र दन्तपीडित महिला राष्ट्रिय सञ्जाल आयोजना तथा the story किचनको सहकार्य दोस्रो राष्ट्रिय कार्ययोजनामा कार्यान्वयनमा हालसम्मको प्रगति र आगामी कार्यदिशा विषय कार्यक्रममा बोल्दै उनले यस्तो स्पष्ट पारेका हुन्। आफू मन्त्री बनेको 10 महिना भएको बताउँदै यो समय धेरै नरहेको जिकिर गरे। विगतमा 10-10 महिनामा सरकार परिवर्तन हुने स्थिति रहँदा एउटा सरकारको कार्यकाल जस्तै लाग्ने गरे पनि अहिलेको सरकार परिवर्तन नहुनेमा उनी ढुक्क रहेका छन्। म मन्त्री बनेको 10 महिना भइसक्यो, फेरि 10 महिना धेरै पनि होइन, धेरै यसकारण होइन कि पहिला पहिला 10-10 महिनामा सरकार फेरिन्थ्यो, त्यसो हुनाले पुरै एक सरकारको कार्यकाल जस्तो लाग्थ्यो। गृहमन्त्री लेखकले भने यसपालि 10औं महिनामा फेरिँदैन, यस्ता 10 महिना हामी 3-4वटा अरू बेहोर्नेछौँ। तत्काल कुनै पनि हालतमा सरकार नढल्ने उनको भनाइ छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले निरोगी नेपालको महाअभियान अन्तर्गत कुष्ठरोग निवारण प्रयत्नलाई अझ गतिशील र प्रभावकारी बनाउनु पर्ने बताएका छन्। स्वास्थ्य मन्त्रालय र विभिन्न संस्थाद्वारा आज बिहिबार काठमाडौँमा आयोजित नेपाल कुष्ठरोग सम्मेलनको उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले यस्तो बताएका हुन्। उनले नेपालमा प्रति 10,000मा एक भन्दा तलको संख्यामा कुष्ठरोगी रहनु सुधारको संकेत भए पनि रोग पूर्ण रूपमा उन्मूलन नभएसम्म आफूहरू सन्तुष्ट नहुने बताए। उनले कुष्ठरोग जस्ता संक्रामक रोग लागिहाले नियमित उपचारलाई जागरणकै रूपमा सञ्चालन गर्न आग्रह गरेका छन्। प्रधानमन्त्री ओलीले आफूले पञ्चायतकालमा गोलघरमा रहँदा चिसो भुइँमा राखेर यातना दिएको पनि स्मरण गरेका छन्। उनले त्यही कारण आफ्नो मृगौला फेल भएको सन्दर्भ पनि कार्यक्रममा जोडेका छन्। ओलीले पछिल्लो पटक 2076 सालमा मृगौला प्रत्यारोपण गरेका थिए। मृगौलाले काम गर्न छाडेपछि 2064 सालमा भारतको एपोलो अस्पतालमा उनले पहिलो पटक मृगौला प्रत्यारोपण गरेका थिए। 2064मा गरिएको मृगौलाले काम गर्न छाडेपछि 2076मा फेरि नयाँ मृगौला प्रत्यारोपण गरिएको थियो। अहिले प्रधानमन्त्रीको शरीरमा 4वटा मृगौला छन्। प्रधानमन्त्री ओलीले कुष्ठरोगीलाई हेला होचो नगर्न, कानुनमा संशोधन गर्ने र रोग सर्नबाट पनि बच्ने उपायका लागि सरकारले आवश्यक सहजीकरण गर्ने स्पष्ट पारेका छन्। त्यस्तै उनले कुनै पनि रोग लुकाउनु हुँदैन भन्ने सन्देशसहित आम सञ्चार र सूचना प्रविधिका माध्यमबाट कुष्ठरोग निवारणका लागि जागरण फैलाउन स्वास्थ्य मन्त्रालयलाई आग्रह गरे। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। भारत पाकिस्तान युद्ध चर्किने देखिएको छ। बुधबार एका बिहानै भारतले पाकिस्तानमाथि मिसाइल आक्रमण गरेसँगै पाकिस्तानले जवाफी कारवाही सुरु गरेपछि यी दुई देशबीच युद्ध चर्किने संकेत देखिएको हो। पाकिस्तानले हिजो बुधबार भारतमाथि बदला लिने घोषणा गरेको छ। यसअघि भारतले वायु, समुद्र र स्थल सेना हाई अलर्टमा राखेको छ। भारतीय मिडियाहरूका अनुसार जतिखेर जे पनि हुन सक्ने भन्दै भारतीय सेना हाई अलर्टमा रहेका छन्। पाकिस्तानले बुधबार जम्मू कश्मीरको सीमारेखा छेउको गाउँमा बमबारी गर्दा 15 जना मारिएको र 50 भन्दा बढी घाइते भएका छन्। त्यस लगत्तै भारतले वायु, समुद्र र स्थलमा हाई अलर्ट जारी गरेको हो। सीमारेखा नजिकैको अग्रिम गाउँलाई निशाना बनाएर पाकिस्तानी सेनाले गरेको गोलाबारी तथा बमबारीमा 4 बच्चा र 1 सैनिक सहित 13 जनाको मृत्यु भएको भारतीय पत्रिका टाइम्स अफ इन्डियाको अनलाइन संस्करणले उल्लेख गरेको छ। पाकिस्तानले जवाफी कारवाही बढाउन सक्ने सम्भावनालाई आकलन गर्दै तीनतिरबाट सेना हाई अलर्ट रहनु परेको भारतीय रक्षा मन्त्रालयले जनाएको छ। त्यस्तै पाकिस्तानी प्रधानमन्त्री शहबाज शरीफले पहलगाममा भएको हत्यापछि पाकिस्तानलाई भारतीय आक्रमणको जवाब दिएको प्रतिक्रिया दिएका छन्। बुधबार राष्ट्रको नाममा सम्बोधन गर्दै उनले भारतीय फाइटर विमान खसालेको कुरा दिल्ली आफूले पुष्टि गरेको उल्लेख गर्दै यो हाम्रो तर्फबाट जवाब थियो। भारतले बुधबार राति गरेको क्षेप्यास्त्र सहितको हवाई आक्रमण हालै पहलगाममा भारतीय पर्यटकको क्रूरतापूर्वक गरेको आम हत्याको जवाब भएको बताइरहँदा इस्लामाबादले भने त्यसमा आफ्नो संलग्नता अस्वीकार गरेको छ। साथै पाकिस्तानका प्रधानमन्त्री शाहबाज शरीफले राष्ट्रलाई सम्बोधन गर्दै गत महिना पहलगाममा भएको घटनामा संलग्न नभएको र पाकिस्तानले गलत कारणले आरोप लगाइएको बताएका छन्। जम्मू कश्मीरको पहलगाममा पर्यटकमाथि भएको आक्रमणपछि दुई देशबीचको तनाव चरम सीमामा पुगेको छ। भारतीय रक्षा मन्त्रालयले बुधबार बिहान एक विज्ञप्तिमा भनेको थियो, भारतीय सेनाले पाकिस्तान र पाकिस्तानी प्रशासित कश्मीरमा कुल 9 स्थानहरूमा निशाना बनाएको छ। भारतले भने पाकिस्तानले आतंकवादी पूर्वाधार ध्वस्त पार्न कुनै कदम चालेको छैन। पाकिस्तानका प्रधानमन्त्री शरीफले आफ्नो सम्बोधनमा भने भारतले पाकिस्तानमाथि आक्रमण गरेर गल्ती गरेको छ, यसको मूल्य भारतले चुकाउनु पर्नेछ।
दर्शक महानुभावहरू, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। पछिल्लो समय काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह र उपप्रमुख सुनिता डंगोलबीच टकरावका कारण महानगर भद्रगोल अवस्थामा पुगेको छ। काठमाडौँ टावरको नक्सा पास विवाद चर्केपछि प्रमुख शाह र उपप्रमुख सुनिता डंगोलबीच लय मिल्न नसकेको हो। यसको प्रत्यक्ष असर भने महानगरपालिकाको प्रशासनिक नीतिगत निर्णय, कार्यपालिका बैठक लगायत कार्यमा परेको छ। 4 महिनादेखि महानगरपालिका प्रमुख शाहले कार्यपालिका बैठक राखेका छैनन्। 2081 पुस 14 गते 16औं नगरसभा बैठक बस्नु अगाडि बसेको कार्यपालिका बैठकपछि हालसम्म कार्यपालिका बैठक बस्न सकिरहेको छैन। त्यस अगाडि महानगरपालिका हरेक महिनामा एकचोटि कार्यपालिका बैठक बस्दै आएको थियो। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 17 मा पनि कार्यपालिका बैठक कम्तीमा महिनाको एकपटक बस्ने प्रावधान छ भन्नेमा उल्लेख छ। कार्यपालिका बैठक बोलाउने जिम्मेवारी पनि पालिका प्रमुखलाई दिएको उक्त ऐनमा उल्लेख छ। तर लामो समयसम्म पनि प्रमुख मेयर बालेन्द्र शाहले बैठक नबोलाएपछि महानगरपालिकाका प्रवक्ता एवं वडा नम्बर 17 का वडा अध्यक्ष नवीन मानन्दर सहित 18 जना वडा अध्यक्षहरूले गत चैत्र 10 गते कार्यपालिकाको बैठकमा गर्दै प्रमुख शाहलाई ज्ञापन पत्र बुझाएका थिए। महानगरपालिका प्रमुख बालेन्द्र उपप्रमुख सुनिता डंगोल बीचको यो टकराव आउनु ल्याउनुमा कारण भने हालका महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई हुन्। सरकारले प्रमुख प्रशासकीय अधिकृतमा गुरागाईलाई नियुक्ति गर्ने निर्णय गरिसके गत असोज 7 गते महानगरका प्रमुख प्रशासकीय अधिकृतमा पदबहाली गरेका थिए। तर उनलाई पुरानो बसपार्क स्थित काठमाडौँ टावरको प्रक्रिया पूरा नगरी भवन निर्माणको नक्सा स्वीकृति गरेको आरोप लाग्यो। त्यसपछि महानगरपालिकाले उनीमाथि गत पुसमा छानबिन समिति गठन गरेको थियो। त्यसयता गुरागाई निलम्बनमा परेका थिए। सङ्घीय मामिला तथा प्रशासन सामान्य प्रशासन मन्त्रालयले महानगरपालिकालाई प्रमुख प्रशासकीय अधिकृतका रूपमा गुरागाईलाई नै काम गर्ने वातावरण दिन आग्रह गरेको थियो। तर बालेनले त्रुटिपूर्ण कार्य गरेको दाबीसहित ठाडै अस्वीकार गरे। सरकारले नयाँ प्रमुख प्रशासकीय अधिकृत नपठाउँदा र बालेनले गुरागाईलाई जिम्मेवारी नदिँदा करिब 5 महिनासम्म तलब कर्मचारी शिक्षकहरूले पाएनन्। त्यसपछि प्रमुख बालेन विरुद्ध उपप्रमुख सुनिता डंगोल आक्रामक बन्दै गइन्। त्यति मात्रै होइन, चैत्र 20 गते वडा अध्यक्ष र कर्मचारीहरूले ताला फोडेर उनी विवादित प्रमुख प्रशासकीय अधिकृत गुरागाईलाई कार्यालयमा छिराए। उपप्रमुख सुनिता डंगोलले गुरागाईलाई स्वागत गरिन्। गुरागाईलाई कार्यालयमा छिराएपछि सुनिताले आक्रोशित हुँदै भनिन्, फेरि त्यो भिडन्त बनाउने कि नबनाउने? भिडन्त नगर्ने भए व्यवस्थापन त गर्नु पर्यो। यसको व्यवस्थापनको लागि उपप्रमुखको हिसाबले निर्देशन दिइसके। मेयरको आदेश हो भने मेयर अगाडि आउनुपर्छ, होइन भने कोठामा बसेर आदेश दिन मात्र पाइँदैन। उपप्रमुख सुनिता डंगोल यतिमा मात्रै रोकिएनन्। वैशाख 11 गते नेकपा एमाले आयोजना गरेको युथ सेलिब्रेसनमा बालेन लक्षित स्टन्ट गरेर देश बन्दैन भन्दै आक्रोशित भइन्। उनले औला उठाउँदै भनिन्, स्टन्ट गरेर देश बन्दैन, स्टन्ट गरेर देश बन्छ। देश बनाउने हो भने योजना अनुरूप काम गर्न सक्नुपर्छ, इमान्दारिता चाहिन्छ। उक्त भाषणपछि सुनिता डंगोल आलोचित पनि भएकी छन्। सामाजिक सञ्जालहरूमा तिनै भिडियो सेयर गर्दै डंगोल विरुद्ध आक्रोश पोखेका छन् उनलाई गाली गर्नेहरू र बालेनका समर्थकहरू। महानगरपालिकाका प्रवक्ता मानन्दरका अनुसार प्राय महानगरका प्रमुख शाह कार्यालय आइरहेका छन्, तर पहिले जस्तो भेटघाट भने भएको छैन। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राजावादी राजनीतिक दल र शक्तिहरू अन्तत पूर्व पञ्च नेता नवराज सुवेदीकै नेतृत्वमा आएका छन्। बिहिबार आयोजना गरिएको जनआन्दोलन घोषणा सभामा अन्तत सबै राजावादीहरू सुवेदीकै छत्र छहारीमा आएका हुन्। यसअघि राजसत्ता पुनर्बहालीका लागि आन्दोलन गर्न भन्दै पूर्व राजा शाहले संयुक्त जनआन्दोलन समिति बनाएर त्यसको संयोजक पूर्व पञ्च नेता सुवेदीलाई सुम्पेका थिए। त्यसमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लिग्देल र राप्रपा नेपालका अध्यक्ष कमल थापाले चित्त बुझाएका थिएनन्। उसो त राप्रपा अध्यक्ष थापाले पनि पछि मौका छोपेर समर्थन गरेका थिए। तर बिहिबारको सभामा भने लेग्देल र थापा दुवै सुवेदीसँग मञ्चमा उभिएर नेता मानेका छन्। यो आन्दोलनको संयोजन र परिचालन वरिष्ठ राजनीतिज्ञ नवराज सुवेदीको संयोजकत्वमा गठित संयुक्त जनआन्दोलन समिति मार्फत हुनेछ। सोही मञ्चबाट सुवेदीले घोषणा गरे, हामी सबै दल र समूह संयुक्त जनआन्दोलन समितिमा आबद्ध रही आन्दोलन सफल गर्ने सङ्कल्प गर्दछौँ। 15 गतेदेखि अनिश्चितकालीन आन्दोलन। राजवादीहरूले जेठ 15 गतेको गणतन्त्र दिवसकै अवसर पारेर अनिश्चितकालीन आन्दोलनको घोषणा गरेका छन्। संविधानद्वारा प्रदत्त अधिकारको प्रयोग गर्दै उपयुक्त उद्देश्य प्राप्तिको निम्ति सशक्त जनदबाव सिर्जना गर्न जेठ 15 गतेदेखि अनिश्चितकालीन जनआन्दोलन गर्ने हामी घोषणा गर्दछौँ। घोषणा सभामा संयुक्त जनआन्दोलन समितिका संयोजक सुवेदीले भने, आन्दोलन शान्तिपूर्ण हुने तथा भद्र अवज्ञा र सत्याग्रह आन्दोलनका स्वरूप हुने बताइएको छ। राजवादीहरूले तीन सूत्रीय माग पनि जारी राखेका छन्, जसमा पहिलो सबै विचारधारा र शक्ति अटाउने संवैधानिक राजसंस्था सहितको प्रजातन्त्रको स्थापना, दोस्रो सर्वधर्म समभावपूर्ण धार्मिक स्वतन्त्रता सहितको सनातन हिन्दू राष्ट्रको स्थापना र तेस्रो केन्द्रमा एउटा बलियो सरकार र स्थानीय तहमा शक्ति हस्तान्तरणको मान्यता अनुरूप अहिलेको भन्दा बढी अधिकार सम्पन्न स्थानीय सरकार स्थापना गरी दुई तहको सरकार रहेको सुवेदीले बताएका छन्। राजवादी आन्दोलन घोषणासम्म सुवेदीले राजनीतिक दलहरूसँग सहमति र साझेदारीको अपेक्षा समेत गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी नेपाली काङ्ग्रेस र नेकपा एमाले सत्ताका लागि काँध मिलाए यता प्रधानमन्त्री एवं नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड बीचको सम्बन्ध सुमधुर थिएन। एकअर्कालाई घोचपेच गर्नमै तल्लित उनीहरूबीच नभई नहुने राजनीतिक भेटघाट मात्रै हुन्थ्यो। तर पछिल्ला केही दिन यता ओली प्रचण्डका ढालचाल सम्बन्ध सुधार मात्रै होइन, राजनीतिक वृत्तलाई तरङ्गित तुल्याउने किसिमका देखिएका छन्। राष्ट्र ब्याङ्कको गभर्नर नियुक्ति लगायतका विषयलाई लिएर सत्तारूढ दल नेपाली काङ्ग्रेस र एमाले बीच खटपट भइरहेका बेला ओली प्रचण्डका लागि पछिल्ला गतिविधिलाई अर्थ रूपमा हेरिएको छ। संक्रमणकालीन न्याय सम्बन्धी टीआरसी विषयमा छलफल गर्न 18 वैशाखमा बोलाइएको त्रिपक्षीय काङ्ग्रेस सभापति शेरबहादुर देउवा ओली र प्रचण्ड छलफलमा नगएका प्रचण्डलाई 3 दिनपछि 21 गते एक्लै ओलीले भेटे। त्यस दिन प्रचण्ड कम्युनिस्ट एकताको वकालत गर्दै आएका पार्टीका उपमहासचिव वर्षमान पुनलाई लिएर सिंहदरबार पुगेका थिए। प्रधानमन्त्रीसँग उनका विश्वासपात्र एवं हाल संक्रमणकालीन न्याय सम्बन्धी प्रधानमन्त्रीका विज्ञ सल्लाहकारको भूमिकामा रहेका अग्नि खरेल थिए। भेट टीआरसीकै विषयमा केन्द्रित रहेको दावी नेताहरूले गरेका छन्। तर ओलीले प्रचण्डलाई जुन उच्च महत्त्व दिएका छन् त्यसले भेटवार्ता त्यतिमा मात्र सीमित थिएन भन्ने कुरालाई बल पुर्याएको छ। त्यो भेटमा ओली प्रधानमन्त्रीको कुर्सी छाडेर प्रचण्डसँगै तल बसेका थिए। दायाँतिर ओलीको विश्वासपात्र खरेल हँसिलो मुद्रामा प्रचण्डसँग एउटै सोफामा बसेका छन् भने अगाडितिर माओवादी उपमहासचिव वर्षमान पुन। सिंहदरबारमा प्रचण्डप्रति उच्च महत्त्व दर्शाएका ओलीले सोमबार संसदमा पनि हार्दिकता देखाए। राष्ट्रपतिद्वारा 19 गते पेश भएको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममाथि संसदमा सोमबारदेखि छलफल सुरु हुँदै थियो। नीति तथा कार्यक्रममाथि छलफल गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गरेर प्रधानमन्त्री ओली रोस्टमबाट फर्किने र प्रचण्ड रोस्टममा जाने क्रममा रोचक दृश्य देखियो। ओली र प्रचण्ड बीचको केही बेर खास खुस समेत भयो। त्यसपछि प्रधानमन्त्री ओलीले हात इसारा गर्दै प्रचण्डलाई रोस्टम देखाइरहेको जस्तो देखिन्थ्यो भने प्रचण्डले पनि सहमति जनाए जसरी मुन्टो हल्लाएको देखिएको थियो। त्यसपछि प्रचण्ड मुस्कानसहित रोस्टमतिर र प्रधानमन्त्री ओली आफ्नो आसनतर्फ अगाडि बढेका थिए। त्यसबेला वरिपरि बसेका एमाले र माओवादी सांसदहरू मुस्कुराइराखेका थिए। ओली प्रचण्डको पछिल्लो गतिविधिलाई थप अर्थपूर्ण तुल्याउने अर्को पक्ष संसदमा एमाले सांसदले दिएको अभिव्यक्ति पनि हो। सरकारको नेतृत्व गरिरहेको नेकपा एमाले सत्ता साझेदार दल नेपाली काङ्ग्रेसलाई गठबन्धनमा समस्या भएको भन्ने लागेको भए विघटन गर्न संसदबाटै चुनौती दिएका थिए। दुवै दलको सहमतिमा भएका विषयमा पनि एमालेलाई मात्रै दोषी बनाउन खोजेको भन्दै प्रधानमन्त्री ओलीका विश्वासपात्र सूर्य थापाले सहमति खारेज गर्न काङ्ग्रेसलाई चुनौती दिए।